आज फाटक डाँडा वार्ड नम्बर 19 स्थित निजी घरमा गएर भाषा संग्रामी दुर्गा प्रधानलाई सम्मान जनाएको छ। दुर्गा प्रधान एक भाषा संग्रामी हुन् भने भाषाको आन्दोलनको समय तिनको योगदान कसैले भुल्न सक्दैन। तिनको यसै योगदानलाई कदर गर्दै जीटीए प्रमुख कार्यपालको निर्देशमा गत वर्षदेखि सुरु गरेको सम्मान कार्यक्रम अन्तर्गत तिनको निजी वासस्थानमा गएर सूचना अनि सांस्कृतिक विभाग खरसाङका प्रभारी गोविन्द छेत्री र सुजित प्रधानले विभागको पक्षबाट खदा बर्को पहिराएर अनि समाजसेवी विनोद प्रकाश शर्माको हातबाट स्मृति चिनो प्रदान गरी सम्मान जनाएको छ।
आज हामी खरसाङका एक भाषा सङ्ग्रामी, नेपाली भाषा मान्यताको विगत आन्दोलनमा एक सशक्त भूमिका खेल्नुभएका एक सङ्ग्रामी, भाषा सङ्ग्रामी श्रीमान दुर्गा प्रधानको घर फाटक स्थित उहाँको निजी निवासमा हामी छौँ र हामीले विगत वर्षदेखि यो नेपाली भाषा मान्यता दिवसलाई एउटा साप्ताहिक रूपमा, एउटा पर्वकै रूपमा पालन गर्ने जीटीएका अधिकृत वर्गद्वारा अथवा जीटीएका मुख्य कार्यपालद्वारा नै यो एउटा निर्देश स्वरूप पालन गरिँदै आइरहेका छौँ र त्यसले गर्दाखेरि विगत वर्षदेखि अब हामी यो भाषा, नेपाली भाषा मान्यता दिवसलाई साप्ताहिक रूपमा पालन गरेर जीटीए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका विभिन्न क्षेत्रमा विभिन्न प्रकारका नेपाली भाषासित सम्बन्धित विभिन्न प्रकारका कार्यक्रमहरू गर्दै जाने हामीले जमर्को गऱ्यौँ र यस वर्ष पनि हामीले गत 23 अगस्तको दिन नयाँ बजार स्थित सार्वजनिक भवनमा हामीले एउटा कार्यक्रम सम्पन्न गऱ्यौँ र सो कार्यक्रम गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना एवं सांस्कृतिक विभाग एवं शिक्षा विभागद्वारा सम्पन्न गरेको थियो र सो कार्यक्रममा हामीले भाषा सङ्ग्रामी, खरसाङका चारजना भाषा सङ्ग्रामीहरूलाई हामीले निम्तो गरेका थियौँ र उहाँमध्ये श्रीमान विनोद प्रकाश शर्मा उहाँ स्वयं उपस्थित रहनुभयो र श्रीमान तुलसी प्रसाद अधिकारी उहाँ पनि उपस्थित रहनुभयो अनि साथसाथै तिलक शर्मा, श्रीमान तिलक शर्मा उहाँ पनि स्वयं उपस्थित भएर जुन भाषा सङ्ग्रामीलाई दिएको जुन सम्मान थियो उहाँहरूले स्वयंले ग्रहण गर्नुभयो र उहाँहरू सँगसँगै हामीले श्रीमान श्रद्धेय दाजु दुर्गा प्रधानलाई पनि हामीले निम्तो गरेका थियौँ र उहाँ आफ्नो अस्वस्थताको कारण उहाँ बिसन्चो भएकोले गर्दाखेरि उहाँ उपस्थित रहनु भएन कार्यक्रममा र उहाँको अनुपस्थितिलाई हामीले शिरोपर राखेर आज उहाँको निजी निवास स्थानमा हामी विभागीय रूपमा हामी उपस्थित भएका छौँ र उहाँलाई आज हामी यो भाषा सङ्ग्रामीसित सम्बन्धित यो सम्मान अनि उहाँलाई एउटा सम्मान स्वरूप उहाँलाई एउटा शिरको टोपी प्रदान गरेर, खदा प्रदान गरेर अनि यो स्मृति चिन्ह प्रदान गरेर अनि उहाँलाई हामी दोसल्ला अथवा हामी उहाँलाई सम्मान जनाउनेछौँ र बर्को ओढाएर हामी उहाँलाई सम्मान जनाउनेछौँ र यसको लागि हामी आज यहाँ उपस्थित भइसकेका छौँ र उहाँलाई खदा सम्मान स्वरूप उहाँलाई खदा प्रदान गरिदिनुहोस् भनेर हामी विभागीय हाम्रा भाइ सुजित प्रधानलाई म अनुरोध गर्दछु। आज हामीले बुझ्यौँ नेपाली भाषाको मान्यता पछिका उपलब्धिहरू हामीले के कसो गऱ्यौँ, उहाँको छोटो मन्तव्यबाट हामीले बुझिसकेका छौँ र नेपाली भाषालाई हामीले कसरी प्रयोग गर्न पर्ने हो, कसरी दिनोदिन हामी यसको महत्त्व, कसरी यसको गरिमालाई कसरी बढाउन पर्ने हो र त्यो हामीले उहाँबाट धेरै कुरो अझै सिक्न पर्नेछ। अब उहाँलाई सम्मान स्वरूप शिरको टोपी प्रदान गरेर लगाइदिएर उहाँलाई हामी विभागीय रूपमा सम्मान जनाउन चाहन्छौँ।
होइन सर, ठिकै छ, बस्नु बस्नु सर, ठिकै छ।
बस्नु बसेर यो
मिलाएर।
र यो बर्को ओढाएर सम्मान जनाइदिनुको निम्ति म आदरणीय दाई विनोद प्रकाश शर्मालाई म अनुरोध गर्दछु। यो हामीले विभागीय रूपमा भाषा सङ्ग्रामीको उहाँको योगदानलाई, नेपाली भाषाको जो विगतको आन्दोलन थियो, उहाँ त्यस भाषा सङ्ग्रामी भाषा मान्यता दिवसलाई सफल हामी समक्ष यस्तो एउटा सफलीभूत रूपमा अहिले हामीलाई यहाँ ल्याइदिनु भएको छ भाषाको प्रयोगको निम्ति। र यसको सम्पूर्ण श्रेय ती भाषा सङ्ग्रामीहरूलाई नै जानेछ र यो सम्मान स्मृति चिन्ह दिएर उहाँलाई हामी अझ उहाँको जुन चाहिँ योगदान छ त्यसलाई हामी अझै कदर गर्ने हामीले प्रयास गरेका छौँ र यो पनि उहाँलाई सुपुर्द गरिदिन पनि म अनुरोध गर्दछु।